अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ अनि दिदीबहिनीहरूको लागि मेरो तर्फबाट नमस्कार भन्दै आज मैले यो रियादबाट छापिएको नेपाली ट्रान्सलेसन कुरान भाग नम्बर 24 लिएर आएको छु। यसमा हामी पढ्नेछौँ 778 पाना नम्बरदेखि लिएर 810 नम्बर पानासम्म पढ्छौँ, जसमा कुरान ट्रान्सलेसन यो किताबमा 1040वटा पानामा छ। त्यसमध्येमा हामी यो 24 नम्बर भिडियोमा 33 पाना पढ्नेछौँ र सुरतु जमुर सुरत नम्बर 39 आयत नम्बर 32 देखि लिएर 75 सम्म पढ्नेछौँ, जसमा हामी यो सुरतबाट सिर्फ 44वटा आयत मात्रै हुनेछ। र सुरतुल मुमिनुन सुरत नम्बर 40 को 1 देखि लिएर 85 नम्बर आयतसम्म पढ्छौँ यही भिडियोमा। र सुरतु हामीम सजदा सुरत नम्बर 41 र त्यसको सुरत नम्बर 1 को 1 देखि लिएर 46 आयत हामी पढ्नेछौँ यसमा। र यो भिडियोमा जुन सुरतहरू छ यो कुरानमा 114वटा सुरत छ, त्यसमध्येमा 3टा सुरत परे र टोटल तिनटै सुरतको मिलाएर 175वटा आयतहरू र 33 पाना हामी यो 24 नम्बर भिडियोमा पढ्नेछौँ। र हजुरहरूलाई जसलाई पनि यो किताब धार्मिक किताब, एक ईश्वरलाई मान्नेहरूको लागि यो धार्मिक किताब भनिन्छ। धार्मिक किताब सुन्नु पढ्नुलाई पुण्यको काम भन्ने हाम्रो पुरानो रिवाज छ। त्यसै कारणले हजुरहरूलाई जसलाई पनि मनपर्छ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अरू जो पढ्न सक्नुहुन्न उहाँहरूलाई सुनेर यो ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। त्यसै कारणले यो पुण्यको काम सम्झिनुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अरू माझ पनि पुर्याइदिनुहोस्। र हामी भिडियोलाई अलि छोटो गर्दै यो भिडियोबाट हामी सुरु गर्नेछौँ। सुरतु जमुर सुरत नम्बर 39 को आयत नम्बर 32 पाना नम्बर 778 बाट। र म योभन्दा अगाडि पढ्दाखेरि चाहिँ प्रत्येक सुरतमा सुरत नम्बरलाई र आयत नम्बरलाई याद गर्नुहोला। सुरु गरौँ। औजुबिल्लाहि मिनश शैतानिर रजिम, बिस्मिल्लाहिर रहमानिर रहिम। 39 को 32 नम्बर आयत। अनि त्यस व्यक्ति भन्दा बढी अत्याचारी को होला जसले अल्लाहको बारेमा झुट कुरा गर्यो र जब सत्य कुरा उसको नजिक आयो तब त्यसलाई झुठो बतायो। के जहन्नममा इन्कार गर्नेहरूको लागि वासस्थान छैन? सुरत नम्बर 39 आयत नम्बर 33। र जुन व्यक्तिले सत्य कुरा लिएर आयो र जसले त्यसको पुष्टि गर्यो ती मानिसहरू नै स्वयंमी असल हुन्। सुरत नम्बर 39 आयत नम्बर 34। तिनीहरूले जे चाहेछन् उनीहरूको निम्ति प्रत्येक चीज उनीहरूको पालनकर्तासँग छ। असल मानिसहरूको यही नै पुरस्कार हो। सुरत नम्बर 39 आयत नम्बर 35। ताकि अल्लाहले उनीहरूका नराम्रा कार्यहरूलाई उनीहरूबाट टाढा र हटाइदेओस् र जुन उत्तम कर्म उनीहरूले गर्दथे त्यसको उनीहरूलाई राम्रो प्रतिफल प्रदान गरोस्। सुरत नम्बर 39 आयत नम्बर 36। के अल्लाह आफ्ना बन्दाहरूको निम्ति पर्याप्त छैन? यिनीहरूले तपाईलाई अल्लाह बाहेक अरूबाट डराइरहेका छन् र जसलाई अल्लाहले मार्ग विचलित गरिदियोस् त्यसलाई कसैले मार्गदर्शन गर्न सक्दैन। सुरत नम्बर 39 आयत नम्बर 37। र जसलाई अल्लाहले मार्गदर्शन गरिदियोस् त्यसलाई कसैले मार्ग विचलित गर्न सक्दैन। के अल्लाह प्रभुत्वशाली र बदला लिनेवाला छैन? सुरत नम्बर 39 आयत नम्बर 38। यदि तपाईँ उनीहरूसित सोध्नुहुन्छ कि आकाशहरू र धरतीलाई कसले सृष्टि गर्यो त उनीहरूले अवश्य भन्नेछन् कि अल्लाहले। तपाईँ भन्नुहोस्, यदि अल्लाहले मलाई कुनै कष्ट पुर्याउन चाहन्छ भने के अल्लाह बाहेक जसलाई तिमीहरूले पुकार्दछौ उनीहरूले त्यस कष्टलाई हटाउन सक्दछन्? वा यदि अल्लाहले ममाथि कुनै कृपा गर्न चाहन्छ भने के उनीहरूले उसको कृपालाई रोक्न सक्दछन्? तपाईँ भनिदिनुहोस् कि मलाई अल्लाह नै प्राप्त छ, भरोसा गर्नेहरू उसैमाथि भरोसा गर्दछन्। सुरत नम्बर 39 आयत नम्बर 39। भनिदिनुहोस् कि हे मेरो जातिबन्धुका मानिसहरू, तिमी आफ्नो ठाउँमा कर्म गर्दै जाऊ, म पनि कर्म गर्दै जान्छु, शीघ्र नै तिमीलाई थाहा भइहाल्ने छ। सुरत नम्बर 39 आयत नम्बर 40। कि जसमाथि अपमानपूर्ण यातना र सधैँको लागि सजाय आउँछ। सुरत नम्बर 39 आयत नम्बर 41। हामीले त तपाईमाथि यो किताब मानिसहरूको लागि सत्यका साथ अवतरित गरेका छौँ, अतः जसले सिधा मार्ग ग्रहण गर्यो त उसको आफ्नै लागि नाफा छ र जो विचलित भयो त त्यो विचलित भई आफूलाई नै हानि पुर्याउँदछ र तपाईँ उनीहरूको जिम्मेवार होइन। सुरत नम्बर 39 आयत नम्बर 42। अल्लाहले नै प्राणहरूलाई उनीहरूको मृत्युको समय र जसको मृत्यु आएन त्यसलाई उसको निद्राको अवस्थामा ग्रस्त गरिहाल्दछ अनि जसको मृत्युको निर्णय गरिसकेको छ त्यसलाई रोकिराख्दछ र अरू प्राणहरूलाई एक निर्धारित समयसम्मको लागि छोडिदिन्छ। निश्चय नै यसमा सोच विचार गर्नेहरूको निम्ति कैयन निशानीहरू छन्। सुरत नम्बर 39 आयत नम्बर 43। के उनीहरूले अल्लाह बाहेक अरूलाई सिफारिस गर्नेहरू बनाएका छन्? तपाईँ भनिदिनुहोस् कि चाहे उनीहरू कुनै कुराको पनि अधिकार राख्दैनन् र न केही बुझ्दछन् तैपनि। सुरत नम्बर 39 आयत नम्बर 45। भनिदिनुहोस् कि सबै सिफारिसको मालिक त अल्लाह नै हो। सबै आकाशहरू र जमिनको सत्ता उसैको लागि छ अनि तिमी सबै उसैतिर फर्केर जानेछौ। सुरत नम्बर 39 आयत नम्बर 45। र जब एक्लो अल्लाहको चर्चा गरिन्छ तब जुन मानिसहरू आखिरतमा विश्वास गर्दैनन् उनीहरूको हृदय घृणाले भरिन्छ, तर जब उस बाहेक अरूहरूको चर्चा आउँदछ तब उनीहरू आनन्दले प्रफुल्ल भइहाल्छन्।
सुरत नम्बर 39, आयत नम्बर 46। तपाई भन्नुहोस् कि हे अल्लाह, आकाशहरू र धरतीको स्रष्टा र दृश्य अदृश्य र प्रकट कुराका ज्ञाता, तिमीले नै आफ्ना भक्तहरूमा ती कुराहरूको निर्णय गर्नेछौ जसमा उनीहरूले विवाद गरिरहेका छन्। सुरत नम्बर 39, आयत नम्बर 47। यदि अत्याचारीहरूसँग धरतीमा उपद्रव सधैँ सबै कुरा र त्यसको साथै त्यति नै अरू पनि हुनेछ भने त उनीहरूले कयामतको दिन नराम्रो यातनाबाट बच्नको निम्ति ती सबै कुरा दिहाल्नेछन् र उनको सामु अल्लाहतिरबाट त्यो प्रकट हुनेछ जसको उनीहरूले कल्पना पनि गर्दैनथे। सुरत नम्बर 39, आयत नम्बर 48। र उनीहरूले जे गरेका थिए त्यसको नराम्रो प्रभाव प्रकट भइहाल्नेछ र जसको यातना उनीहरूले हाँसो गर्दथे त्यसले उनीहरूलाई आई घेर्नेछ। सुरत नम्बर 39, आयत नम्बर 49। जब मानिसहरूलाई कुनै कष्ट पुग्छ तब उसले हामीलाई पुकार्दछ, अनि जब हाम्रो तर्फबाट उसमाथि कुनै कृपा प्रदान भइसक्छ तब भन्दछ कि यो त मलाई मेरो ज्ञानको कारणले प्राप्त भएको छ, होइन, बरु यो त एउटा परीक्षा हो, तर उनीहरूमध्ये धेरै अज्ञानी छन्। सुरत नम्बर 39, आयत नम्बर 50। जुन मानिसहरू यिनीहरूभन्दा अगाडि थिए उनीहरूले पनि यही भन्ने गर्दथे, तर उनीहरूको काम कुरा उनीहरूलाई केही काम लागेन। सुरत नम्बर 39, आयत नम्बर 51। अनि जे जति उनीहरूले कमाए त्यसका नराम्रा कुराहरूको प्रभाव उनीहरूमाथि आइपर्यो र यिनीहरूमध्ये पनि जुन मानिसहरूले अत्याचार गरे तिनीहरूमाथि पनि जे जति उनीहरूले कमाए त्यसका नराम्रो परिणाम छिट्टै आइहाल्नेछ र यिनीहरूले हामीलाई हराउन सक्ने होइनन्। सुरत नम्बर 39, आयत नम्बर 52। के उनीहरूलाई यो थाहा छैन कि अल्लाहले नै जसको निम्ति चाहन्छ जीविका प्रशस्त गरिदिन्छ र जसको निम्ति चाहन्छ सीमित गरिदिन्छ। यसमा ईमान ल्याउनेहरूका निम्ति ठूला निशानीहरू छन्। सुरत नम्बर 39, आयत नम्बर 53। मेरो तर्फबाट भन्नुहोस् कि हे मेरा भक्तहरू जसले आफूमाथि नै अतिक्रमण गरेका छन्, तिमी अल्लाहको दयाबाट निराश नहौ। निसन्देह अल्लाहले सारा पापहरूलाई क्षमा गरिदिन्छ। निश्चय नै ऊ बडो क्षमाशील र अत्यन्त दयावान छ। सुरत नम्बर 39, आयत नम्बर 54। यसभन्दा पहिला कि तिमीलाई यातना आओस्, आफ्नो पालनकर्तातिर प्रवृत्त हौ र उसको आज्ञाकारी भइहाल। त्यस यातना आएपछि तिम्रो सहायता गरिने छैन। सुरत नम्बर 39, आयत नम्बर 55। र यसभन्दा पहिला कि तिमीमाथि एक्कासी यातना आओस् र तिमीलाई थाहा पनि नरहोस्, त्यस सर्वोत्तम कुराको अनुसरण गर जुन कि तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो लागि अवतरित भएको छ। सुरत नम्बर 39 आयत नम्बर 56। कहीँ यस्तो नहोस् कि कुनै व्यक्तिले भन्न थालोस्, हाय अफसोस त्यसमाथि जुन बेवास्ता मैले अल्लाहप्रति गरेँ र म त उपहास गर्नेहरूमा नै सम्मिलित रहे। सुरत नम्बर 39 आयत नम्बर 57। वा यो भन्न थालोस् कि यदि अल्लाहले मलाई मार्गदर्शन गरेको भए म पनि डर मान्नेहरू मध्येको हुने थिएँ। सुरत नम्बर 39 आयत नम्बर 58। वा यातना देखेर यो भन्न थालोस् कि यदि फेरि एकपटक संसारमा मैले जान पाएको भए म असल मानिसहरू मध्येको हुने थिएँ। सुरत नम्बर 39 आयत नम्बर 59। अल्लाहको आदेश हुनेछ, निसन्देह मेरा आयतहरू तिम्रो सामु आइपुगेका थिए, जसलाई तिमीले झुठा भन्यौ र घमण्ड गर्यौ र इन्कार गर्नेहरूमा सम्मिलित भयौ। सुरत नम्बर 39 आयत नम्बर 60। जसले अल्लाहको बारेमा झुठा कुरा गरेका छन्, तपाईले देख्नुहुनेछ कि कयामतको दिन उनका अनुहारहरू काला भइसकेका छन्। के अहंकारीहरूको वासस्थान नरकमा होइन? सुरत नम्बर 39 आयत नम्बर 61। र जसले संयम गरेका छन् उनीहरूलाई अल्लाहले उनीहरूको सफलताका साथ मुक्ति प्रदान गर्नेछ। उनीहरूलाई न कुनै अनिष्टले छुन सक्नेछ र न उनीहरू कुनै प्रकारले शोकाकुल हुनेछन्। सुरत नम्बर 39 आयत नम्बर 62। अल्लाह हरेक कुराको स्रष्टा हो र उही नै हरेक कुराको संरक्षक हो। सुरत नम्बर 39 आयत नम्बर 63। उसैको पासमा आकाशहरू र धरतीका साँचोहरू छन्। जसले अल्लाहका आयतहरूलाई इन्कार गरे तिनीहरू नै घाटामा छन्। सुरत नम्बर 39 आयत नम्बर 64। तपाई भन्नुहोस् कि हे अज्ञानीहरू, के तिमीले मसँग अल्लाह बाहेक अरू कसैको उपासना गर्न भन्दछौ? सुरत नम्बर 39 आयत नम्बर 65। र हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, निश्चित रूपले तपाईमाथि र तपाईभन्दा पहिला गुज्रिसकेका नबीहरूमाथि वही पठाएको थियो कि यदि तिमीले शिर्क गर्यौ भने तिमीले गरेका सबै कुरा अनिवार्य रूपले व्यर्थ भइहाल्ने छन् र तिमी अवश्य नै घाटामा पर्नेवालाहरू मध्येका हुनेछौ। सुरत नम्बर 39 आयत नम्बर 66। होइन, बरु तिमी अल्लाहकै उपासना गर र कृतज्ञता प्रकट गर्नेवालाहरू मध्येको भइहाल। सुरत नम्बर 39 आयत नम्बर 67। र उनीहरूले अल्लाहलाई जस्तो सम्मान गर्नुपर्छ गर्न सकेनन्, जबकि कयामतको दिन सम्पूर्ण धरती उसको मुट्ठीमा हुनेछ र आकाशहरू उसको दाहिने हातमा बेरिएका हुनेछन् र ऊ महान र उच्च छ त्यस्तो प्रत्येक कुरा भन्दा जसलाई उनीहरूले उसको साझेदार ठहराउँछन्। सुरत नम्बर 39 आयत नम्बर 68। र जब सुर फुकिनेछ तब जो आकाशमा छन् र जो धरतीमा छन् सबै मूर्छित भई ढल्नेछन्, तर जसलाई अल्लाहले चाहन्छ फेरि दोस्रो पटक सुर फुकिनेछ तब तुरुन्तै सबै उभेर हेर्न थाल्नेछन्। सुरत नम्बर 39 आयत नम्बर 69। र धरती आफ्नो पालनकर्ताको प्रकाशले जगमग हुनेछ र कर्मको खाता खोलेर राखिदिनेछ। पैगम्बर र अन्य साक्षीहरू उपस्थित गराइनेछन् र उनीहरूमा इन्साफको साथ निर्णय गरिनेछ र कसैमाथि अन्याय गरिने छैन। सुरत नम्बर 39 आयत नम्बर 70। र जसले जुन कर्म गरेको हुन्छ त्यसलाई त्यसको पूरा पूरा प्रतिफल दिइनेछ र जे जति यिनीहरूले गर्दछन् उसलाई सबै राम्ररी थाहा छ। सुरत नम्बर 39 आयत नम्बर 71। र काफिरहरू समूह समूहमा नर्कतिर लगिनेछन्, यहाँसम्म कि जब उनीहरू त्यहाँ पुग्नेछन् त त्यसका द्वारहरू तिनीहरूका लागि खोलिदिनेछन् र त्यसका द्वारपाल उनीहरूसित भन्नेछ कि तिम्रो पासमा तिमीहरू मध्येबाटै रसुल आएका थिएनन् जसले तिमीलाई तिम्रो पालनकर्ताका आयतहरू सुनाइराखेका थिए र तिमीलाई तिम्रो यस दिनको आगमनबाट सचेत गरिराखेका थिए? उनीहरूले जवाफ दिनेछन्, हो, ठिक हो, उनीहरू त आएका थिए, तर इन्कार गर्नेहरूमाथि यातनाको आदेश भएर नै रह्यो। सुरत नम्बर 39 आयत नम्बर 72। भनिनेछ, अब नर्कका द्वारहरूमा प्रवेश गर, त्यसमा सधैँ रहनको निम्ति घमण्ड अट्टेरी गर्नेहरूको निम्ति साह्रै नराम्रो वासस्थान हो। सुरत नम्बर 39 आयत नम्बर 73। र जुन मानिसहरू आफ्ना पालनकर्तासित डर मान्दथे उनीहरू समूह समूह गरी स्वर्गतिर लगिनेछन्, यहाँसम्म कि जब उनीहरू त्यसको नजिक पुग्नेछन् त त्यसका द्वारहरू खोलिदिनेछन् र त्यसका द्वारपालले उनीहरूसित भन्नेछ कि तिमीमाथि सलाम, तिमी प्रफुल्लित भइहाल, अब यसमा सधैँको निम्ति प्रवेश गरिहाल। सुरत नम्बर 39 आयत नम्बर 74। यिनीहरूले भन्नेछन् कि अल्लाहको कृपा छ जसले आफ्नो वाचा हामीसित पूरा गरेर देखायो र हामीलाई यस स्थानको उत्तराधिकारी बनाइदियो कि हामी स्वर्गमा जुन ठाउँमा चाहन्छौँ बस्न सक्छौँ। अतः असल कर्म गर्नेहरूको निम्ति कति राम्रो प्रतिफल छ। सुरत नम्बर 39 आयत नम्बर 75। तिमीले फरिस्ताहरूलाई देख्नेछौ कि उनीहरू सिंहासनको चारैतिर पंक्तिबद्ध भई आफ्नो पालनकर्ताको गुणगान गरिराखेका छन् र यिनीहरू बीच राम्रो फैसला न्याय गरिनेछ र भनिनेछ, सम्पूर्ण प्रशंसा अल्लाहकै लागि हो जो सम्पूर्ण जगतको पालनकर्ता हो। हामीले सुरत नम्बर 39 पाना नम्बर 778 देखि लिएर 786 नम्बर पानामा हामीले सुरत नम्बर 39लाई पुरा गर्यौँ। अब हामी यहाँबाट सुरतुल मोमिन सुरत नम्बर 40 यो पाना नम्बर 786 बाटै सुरु हुँदैछ। सुरत नम्बर 40 सुरतुल मोमिन मक्की हो। यसमा 85 आयतहरू र 9 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 40 आयत नम्बर 1 हामीम। सुरत नम्बर 40 आयत नम्बर 2 यस किताबको अवतरण उस प्रभुत्वशाली र सर्वज्ञ अल्लाहको तर्फबाट हो। सुरत नम्बर 40 आयत नम्बर 3 जो गुनाह पाप क्षमा गर्नेवाला र तोबा प्रायश्चित स्वीकार गर्नेवाला, कठोर दण्ड दिनेवाला र शक्तिवाला छ। उस बाहेक कोही सत्य पूज्य प्रभु छैन, उसैतिर फर्की जानुपर्नेछ। सुरत नम्बर 40 आयत नम्बर 4 अल्लाहका आयतहरूमा ती मानिसहरूले नै विवाद गर्दछन् जो काफिर छन्। तसर्थ उनीहरूको सहरहरूमा हिँडडुल आवागमनले तपाईलाई भ्रममा नपारोस्। सुरत नम्बर 40 आयत नम्बर 5 नुहको जाति बन्धुले र उहाँ पश्चातका समूहहरूले पनि झुठा भने र हर उम्मतले कौमले आफ्ना पैगम्बरहरूको बारेमा इच्छा गरे कि तिनलाई समातिहालुन् र उनीहरूले असत्यको सहारा लिएर झगडा गरे ताकि तिनबाट सत्यलाई बिगारिदेऊन्। अतः उनीहरूलाई मैले समातिहाले, तसर्थ मेरो यातना कस्तो भयो। सुरत नम्बर 40 आयत नम्बर 6 र यस्तै प्रकारले काफिरहरूको बारेमा तपाईको पालनकर्ताको आदेश पूरा भइसकेको छ कि उनीहरू नरकवासी छन्। सुरत नम्बर 40 आयत नम्बर 7 जसले स्वर्गदूत अल्लाहको आसन उचालेका छन् र उसको वरिपरिका फरिस्ताहरू आफ्नो पालनकर्ताको गुणगान गर्दछन् र उसमाथि ईमान राख्दछन् र ईमानवाला मानिसहरूको निम्ति क्षमाको प्रार्थना गर्दछन्, भन्दछन् कि हे हाम्रो पालनकर्ता, तिमीले आफ्नो दयालुता र आफ्नो ज्ञानले प्रत्येक कुरामा व्याप्त छौ। अतः जुन मानिसहरूले प्रायश्चित गरे र तिम्रो मार्गको अनुसरण गरे उनीहरूलाई क्षमा गरिदेऊ र प्रज्वलित नर्कको आगोको यातनाबाट उनीहरूलाई बचाइहाल। सुरत नम्बर 40 आयत नम्बर 8। हे हाम्रो पालनकर्ता, तिमीले उनीहरूलाई सधैँ बासको निम्ति स्वर्गहरूमा प्रवेश गराऊ जसको निम्ति जसको तिमीले उनीहरूसित बाचा गरेका छौ र उनीहरूका बाउ बाजे र उनीहरूका पत्नीहरू र उनका सन्ततिहरूमध्ये जो असल आचरणवाला छन् उनीहरूलाई पनि। निसन्देह तिमी प्रभुत्वशाली अत्यन्त तत्त्वदर्शी हौ। सुरत नम्बर 40 आयत नम्बर 9। र उनीहरूलाई खराबीबाट पनि बचाइराख। सत्य त यो हो कि जसलाई तिमीले त्यस दिनको यातनाबाट बचाऊ त निसन्देह उसमाथि तिम्रो दया भयो र यही नै ठूलो सफलता हो। सुरत नम्बर 40 आयत नम्बर 10। निश्चय नै जुन मानिसहरूले इन्कार गरे उनीहरूलाई पुकारेर भनिनेछ कि तिमीहरू स्वयं आफूसित जुन विशेष एवं क्रोध गर्दथ्यौ तिमीप्रति अल्लाहको क्रोध त्यो भन्दा पनि बढी छ, किनभने जब तिमीलाई ईमानतिर बोलाइन्थ्यो तब तिमीले इन्कार गर्दथ्यौ। सुरत नम्बर 40 आयत नम्बर 11। उनीहरूले भन्नेछन् कि हे हाम्रो पालनकर्ता, तिमीले हामीलाई दुई पटक मृत्यु बनायौ र दुई पटक जीवित गर्यौ। अब हामीले आफ्ना गुनाह अपराधहरू स्वीकार गर्यौं त के अब कुनै निस्कने मार्ग पनि छ? सुरत नम्बर 40 आयत नम्बर 12। यो सजाय अजाब तिमीलाई यसकारण छ कि जब एक्लो अल्लाहलाई पुकार्थ्यौ तब तिमीले इन्कार गर्दथ्यौ, तर यदि उसँग अरू साझेदार ठहराइन्थ्यो भने तिमीले मानिहाल्थ्यौ। तसर्थ अब फैसला निर्णय अल्लाहकै हो, जो सर्वोच्च र महान छ। सुरत नम्बर 40 आयत नम्बर 13। उही हो जसले तिमीलाई आफ्ना निशानी देखाउँदछ र तिम्रो निम्ति आकाशबाट जीविका अवतरित गर्दछ। नसिहत त त्यसैले प्राप्त गर्दछ जो अल्लाहतिर प्रवृत्त हुन्छ। सुरत नम्बर 40 आयत नम्बर 14। तिमीले अल्लाहलाई पुकार्दै गर, धर्मलाई उसको निम्ति समर्पित गरेर, यदि काफिरहरूले नराम्रो नै मान्दछन् भने पनि। सुरत नम्बर 40 आयत नम्बर 14। तिमीले अल्लाहलाई पुकार्दै गर, धर्मलाई उसको निम्ति समर्पित गरेर, यदि काफिरहरूले नराम्रो नै मान्दछन् भने पनि। सुरत नम्बर 40 आयत नम्बर 15। सर्वोच्च दर्जावाला अर्शको मालिक उसले आफ्ना बन्दाहरू मध्ये जसलाई चाहन्छ आफ्नो आदेशले वही पठाउँदछ, ताकि साक्षात्कारको दिनबाट डराओस्। सुरत नम्बर 40 आयत नम्बर 16। जुन दिन उनीहरू खुल्ला रूपले अगाडि उपस्थित हुनेछन्, उनीहरूको कुनै कुरा अल्लाहसित लुकेको हुने छैन। आज कसको राज्य छ? अल्लाहको मात्र, जो एक्लै सबैमाथि शक्ति सम्पन्न छ। सुरत नम्बर 40 आयत नम्बर 17। आज प्रत्येक व्यक्तिलाई उसको कमाईको प्रतिफल दिइनेछ। आज कुनै अन्याय हुने छैन। निसन्देह अल्लाह शीघ्र हिसाब लिनेवाला छ। सुरत नम्बर 40 आयत नम्बर 18। र उनीहरूलाई शीघ्र आउने कयामतको दिनबाट सावधान गरिदिनुहोस्, जबकि चिन्ताले हृदय कण्ठमा आइहाल्नेछ र सबै चुपचाप हुनेछन्। अपराधीहरूको न कोही घनिष्ठ मित्र हुनेछ र न सिफारिस गर्ने मानिस जसको कुरा मानियोस्। सुरत नम्बर 40 आयत नम्बर 19। उसले आँखामा लुकेको धोकेबाजी जान्दछ र जुन कुराहरू छातीभित्र लुकेका हुन्छन् उनलाई पनि। सुरत नम्बर 40 आयत नम्बर 20। र अल्लाहले ठिक ठिक फैसला गर्नेछ र उसबाहेक जसलाई यिनीहरूले पुकार्दछन् उनीहरूले कुनै कुराको पनि फैसला गर्न सक्दैनन्। निसन्देह अल्लाह सबै सुन्नेवाला र देख्नेवाला छ। सुरत नम्बर 40 आयत नम्बर 21। कि यिनीहरू धरतीमा घुमफिर गरेनन् ताकि देख्दथे कि ती मानिसहरूको परिणाम कस्तो भयो जो उनीहरूभन्दा पहिला गुज्रिसकेका छन्। उनीहरू शक्ति र धरतीमा आफ्ना चिन्हहरूको दृष्टिले यिनीहरूभन्दा बढी थिए। अनि उनीहरूको पापको कारण अल्लाहले उनीहरूलाई समातिहाल्यो र अल्लाहको सजायबाट उनीहरूलाई बचाउनेवाला कोही थिएन। सुरत नम्बर 40 आयत नम्बर 22। यो यसकारण कि उनीहरूका पासमा पैगम्बरहरू चमत्कार लिएर आउँदथे त तिनीहरूले कुफर गरे, तसर्थ अल्लाहले उनीहरूलाई समातिहाल्यो। निसन्देह त्यो सर्वशक्तिमान र भयंकर सजाय दिनेवाला छ। सुरत नम्बर 40 आयत नम्बर 23। र हामीले मुसा अलैहिस्सलामलाई आफ्ना निशानीहरू र स्पष्ट प्रमाण दिएर पठायौँ। सुरत नम्बर 40 आयत नम्बर 24। अर्थात् फिरौन र हामान र कारुनतिर। तब उनीहरूले भने कि यो त जादुगर र झुठो हो। सुरत नम्बर 40 आयत नम्बर 25। अनि जब मुसा अलैहिस्सलाम उनीहरूको सामु हाम्रो तर्फबाट सत्य धर्म लिएर आए तब उनीहरूले भने कि यसको साथमा ईमानवालाहरू जति छन् उनीहरूका छोराहरूलाई मारिहाल र उनीहरूका छोरीहरूलाई जीवित छाडिदेऊ र इन्कार गर्नेहरूको षड्यन्त्र त विचलित हुनलाई मात्र हुन्छ। सुरत नम्बर 40 आयत नम्बर 26। र फिरौनले भन्यो कि मलाई छाडिदेऊ ताकि मुसा अलैहिस्सलामलाई मारिहालौँ र उसले आफ्नो प्रभुलाई सहायताको निम्ति पुकारोस्। मलाई भय छ कि उसले तिमीहरूको धर्मलाई परिवर्तित नगरिहालोस् वा उसले देशमा ठूलो दङ्गा नभट्काइदेओस्। सुरत नम्बर 40 आयत नम्बर 27। त्यसपछि मुसा अलैहिस्सलामले भने कि मैले हरेक अहंकारीको खरानीबाट जसले हिसाबको दिनमाथि ईमान राख्दैन आफ्नो र तिम्रो पालनकर्ताको शरण लिइसकेको छु। सुरत नम्बर 40 आयत नम्बर 28। र फिरौनका नातेदार मध्ये एउटा मोमिन व्यक्ति जसले आफ्नो ईमान लुकाएर राख्थ्यो, भन्न थाल्यो कि के तिमीले एउटा मानिसलाई यस कारण मार्न चाहन्छौ कि उसले भन्छ कि मेरो पालनकर्ता अल्लाह हो र उसले तिम्रो पासमा तिम्रो पालनकर्ताको तर्फबाट प्रमाणहरू पनि लिएर आएको छ, र यदि त्यो झुठा छ भने उसको झुटको नोक्सान उसैलाई हुनेछ, र यदि सत्य छ भने जुन सजायको उसले तिमीलाई धम्की दिइरहेको छ त्यसबाट केही न केही त तिमीमाथि आइपर्नेछ। निश्चय नै अल्लाहले त्यस्तालाई मार्ग देखाउँदैन जो अतिक्रमणकारी र बडो झुठा छन्। सुरत नम्बर 40 आयत नम्बर 29। हे मेरा जाति बन्धुका मानिसहरू, आज त तिम्रो सत्ता छ, तिमी यस धरतीमा प्रभावी छौ, तर यदि हामीमाथि अल्लाहको यातना आयो भने हाम्रो सहायता कसले गर्नेछ? फिरौनले भन्यो कि मैले तिमीलाई त्यही सल्लाह दिइराखेछु जुन म स्वयं देखिरहेको छु र मैले तिमीलाई ठिक बाटो नै देखाइरहेको छु। सुरत नम्बर 40 आयत नम्बर 30। तब त्यस मोमिनले भन्न थाल्यो कि हे मेरा जाति बन्धुका मानिसहरू, मलाई तिम्रो बारेमा भय छ कि तिमीमाथि विनाशको त्यस्तो दिन नआइहालोस् जस्तो कि अन्य विगत समुदायहरूमाथि आइपरेको थियो। सुरत नम्बर 40 आयत नम्बर 31। जस्तो नुहको कौम र आद र समुद र उनीहरू पछिका समुदायहरूको अवस्था भयो र अल्लाहले त आफ्ना भक्तहरूमाथि अत्याचार गर्न चाहँदैन। सुरत नम्बर 40 आयत नम्बर 32। र हे मेरा जाति बन्धुका मानिसहरू, मलाई तिम्रो बारेमा हक पुकारको दिन कयामतको पनि भय छ। सुरत नम्बर 40 आयत नम्बर 33। जुन दिन तिमी पिठ्यौँ फर्काएर भाग्नेछौ, तिमीलाई कसैले पनि अल्लाहको अजाबबाट बचाउनेवाला हुने छैन। र जसलाई अल्लाहले मार्ग विचलित गर्दछ त्यसलाई कसैले पनि मार्गदर्शन गर्नेवाला हुने छैन। सुरत नम्बर 40 आयत नम्बर 34। र यस अघि युसुफ अलैहिस्सलाम पनि तिम्रो पासमा प्रमाणहरू लिएर आएका थिए, त्यसमा तिमी सधैँ शङ्कामै गर्दथ्यौ। यहाँसम्म कि जब उसको मृत्यु भइहाल्यो त तिमीले भन्न लाग्यौ कि अल्लाह उनी पछाडि कुनै पैगम्बर सन्देष्टा पठाउने छैन। यस्तै प्रकारले अल्लाहले प्रत्येक त्यस व्यक्तिलाई मार्ग विचलित गराइदिन्छ जो सीमा उल्लङ्घन गर्नेवाला र शङ्का गर्नेवाला छ। सुरत नम्बर 40 आयत नम्बर 35। जुन मानिसहरूले उनीहरूको पासमा कुनै प्रमाण नआइकन अल्लाहका आयतहरूमा विवाद गर्दछन्, अल्लाहको नजिक र मोमिनहरूको नजिक त्यो निकै अप्रिय कुरो हो। यस्तै प्रकार अल्लाहले हर घमण्डी अटेरीको हृदयमा मोहर मोहर लगाइदिन्छ। सुरत नम्बर 40 आयत नम्बर 36। फिरौनले भन्यो कि हे हामान, मेरो निम्ति एउटा महल बनाऊ ताकि म त्यसमा चढेर ती ढोकाहरूसम्म पुग्न सकौँ। सुरत नम्बर 40 आयत नम्बर 37। जुन ढोकाहरू आकाशमा छन् अनि मुसाको अल्लाहलाई देखिहालौँ र म त उसलाई झुठा नै सम्झन्छु। र यस्तै प्रकारले फिरौनका नराम्रा कर्महरू उसलाई राम्रा लाग्दथे र उसलाई मार्गबाट रोकिहालिएको थियो र फिरौनको चालबाजी व्यर्थमा गयो। सुरत नम्बर 40 आयत नम्बर 38। र इमानदार त्यस व्यक्तिले भन्यो कि हे मेरा जातिबन्धुका मानिसहरू, तिमीहरू मेरो अनुसरण गर, म तिम्रो भलाइको ठिक बाटो देखाउने छु। सुरत नम्बर 40 आयत नम्बर 39। हे मेरा कौमका मानिसहरू, यो सांसारिक जीवन त मात्र अस्थायी हो, सन्तुष्टि साथ स्थायी रूपले बस्ने घर त आखिरत नै हो। सुरत नम्बर 40 आयत नम्बर 40। जसले नराम्रो कर्म गुनाह गर्नेछ त्यसको प्रतिफल पनि उसले त्यस्तै पाइनेछ र जसले असल काम गरेको छ ऊ चाहे पुरुष होस् वा स्त्री र त्यो इमानवाला छ त यस्ता मानिसहरू बहिस्त स्वर्गमा प्रवेश पाउनेछन् र त्यहाँ उनीहरूलाई असीमित जीविका प्राप्त हुनेछ। सुरत नम्बर 40 आयत नम्बर 41। हे मेरो समुदाय, यो कस्तो कुरा छ कि मैले तिमीलाई मुक्तितिर बोलाइरहेछु र तिमीले मलाई नरकतिर बोलाइरहेका छौ। सुरत नम्बर 40 आयत नम्बर 42। तिमीले मलाई यो आमन्त्रण गर्दछौ कि म अल्लाहसित कुफर गरौँ र उसको साझेदार ठहराउँ जसको बारेमा मलाई केही पनि ज्ञान छैन र मैले तिमीलाई अल्लाह प्रभुत्वशाली क्षमादातातिर बोलाइरहेको छु। सुरत नम्बर 40 आयत नम्बर 43। सत्य त यो हो कि जुन कुरातिर तिमीले मलाई बोलाउँछौ त्यो न संसारमा आमन्त्रण पुकासे योग्य छ र न आखिरतमा, र यो कि हामीलाई फर्कनु पनि अल्लाहतिरै छ, र यो कि जो अतिक्रमणकारी छन् तिनै नरकवासी हुन्। सुरत नम्बर 40 आयत नम्बर 44। अतः जे जति मैले तिमीलाई भनिराखेको छु शीघ्र नै तिमीले याद गर्नेछौ। म त आफ्नो कुरो अल्लाहलाई सम्पूर्ण, निसन्देह अल्लाह आफ्ना भक्तहरूलाई देख्नेवाला हो। सुरत नम्बर 40 आयत नम्बर 45। यसर्थ अल्लाहले मुसा अलैहिस्सलामलाई उनीहरूका षड्यन्त्रहरूको दोषबाट बचाइहाल्यो र फिरौनीहरूलाई नराम्रो यातनाले घेरिहाल्यो। सुरत नम्बर 40 आयत नम्बर 46। अर्थात् नरक आगो छ जसको अगाडि उनीहरू साँझ बिहान प्रस्तुत गराउँदैछन्। र जुन दिन कयामतको समय आउनेछ त्यतिखेर भन्नेछन्, फिरौनका मानिसहरूलाई निकृष्टता यातनामा प्रविष्ट गराऊ। सुरत नम्बर 40 आयत नम्बर 47। र जबकि उनीहरू नरकमा एक अर्कासित झगडा गरिरहेका हुनेछन् त कमजोरले उनीहरूसित जो ठूला बन्दथे भन्नेछन् कि हामी त तिम्रो पछि पछि हिँड्नेवाला थियौँ, अब के तिमीले हामीमाथिबाट यस आगोको केही भाग हटाउन सक्दछौ? सुरत नम्बर 40 आयत नम्बर 48। उनीहरू जो ठूला बन्दथे भन्नेछन्, हामी त सबै यसैमा छौँ, अल्लाहले आफ्ना भक्तहरूमा फैसला गरिसकेको छ। सुरत नम्बर 40 आयत नम्बर 49। र सबै नरकीहरू मिलेर नरकको सिपाहीसित भन्नेछन् कि तिमीले नै आफ्नो पालनकर्तासित प्रार्थना गर कि उसले हामी माथिबाट कुनै दिन त यातना केही कम गरिदेओस्। सुरत नम्बर 40 आयत नम्बर 50। उनीहरूले भन्नेछन् के तिम्रो पासमा तिम्रा रसुल सल्लल्लाहु अलैहि वसल्लमले खुल्ला प्रमाण लिएर आउनुभएको थिएन? तिनीहरूले भन्नेछन्, किन होइन? उनीहरूले भन्नेछन्, अनि तिमीले नै पुकार तर इन्कार। यो अलिक बुझिएन के भन्नु। सुरत नम्बर 40 आयत नम्बर 50। उनीहरूले भन्नेछन् के तिम्रो पासमा तिम्रा रसुल सल्लल्लाहु अलैहि वसल्लमले खुल्ला प्रमाण लिएर आउनुभएको थिएन? तिनीहरूले भन्नेछन्, किन होइन? उनीहरूले भन्नेछन्, अनि तिमीले नै पुकार तर इन्कार गर्नेवालाहरूको प्रार्थना प्रभावहीन र बेअसर हुनेछ। सुरत नम्बर 40 आयत नम्बर 51। निश्चय नै हामीले आफ्ना रसुलहरू र ती मानिसहरू जसले ईमान ल्याए उनीहरूको सहायता सांसारिक जीवनमा गर्नेछौँ र त्यस दिन पनि जबकि साक्षीहरू उभिनेछन्। सुरत नम्बर 40 आयत नम्बर 52। जुन दिन अत्याचारीहरूलाई उनीहरूको बहाना केही पनि लाभ पुर्याउने छैन, त बरु उनीहरूको लागि त तिरस्कार हुनेछ र उनीहरूको निम्ति नराम्रो घर हुनेछ। सुरत नम्बर 40 आयत नम्बर 53। हामीले मुसा अलैहिस्सलामलाई मार्गदर्शनवाला किताब तौरात दियौँ र बनी इसराइललाई त्यस किताबको उत्तराधिकारी बनायौँ। सुरत नम्बर 40 आयत नम्बर 54। बुद्धिमानहरूको निम्ति त्यसमा मार्गदर्शन र शिक्षा थियो। सुरत नम्बर 40 आयत नम्बर 55। अतः हे नबी, धैर्य गर, निसन्देह अल्लाहको बाचा सत्य छ र आफ्नो गुनाहहरूको माफी माग र साँझ बिहान आफ्नो पालनकर्ताको प्रशंसाका साथ गुणगान गर्ने गर। सुरत नम्बर 40 आयत नम्बर 56।
जुन मानिसहरू आफूसँग आएको बिना कुनै प्रमाणले अल्लाहका आयतहरू बारेमा झगडा गर्दछन्, उनीहरूका छातीहरूमा विकार बाहेक केही छैन। उनीहरू त्यहाँसम्म पुग्नेवाला छैनन्। अतः तिमी अल्लाहको शरणमा जाऊ, निश्चय नै ऊ सबै सुन्दछ र देख्दछ। सुरत नम्बर 40 आयत नम्बर 57। निसन्देह आकाशहरू र धरतीहरूको सृष्टि गर्नु मानिसहरूको सृष्टि गर्नुभन्दा धेरै ठूलो काम हो, तर धेरै मानिसहरूले जान्दैनन्। सुरत नम्बर 40 आयत नम्बर 58। अन्धा र आँखा देख्नेहरू बराबर हुँदैनन् र उनीहरू जसले इमान ल्याए र असल कर्म गरे र जो नराम्रा काम गरे दुवै परस्पर बराबर हुन सक्दैनन्। तिमीले धेरै विचार गर्दैनौ। सुरत नम्बर 40 आयत नम्बर 59। कयामत त आउनेवाला नै छ, यसमा कुनै शङ्का छैन, तर अक्सर मानिसहरूले इमान ल्याएका छैनन्। सुरत नम्बर 40 आयत नम्बर 60। र तिम्रो पालनकर्ताको आदेश छ कि तिमी समेत प्रार्थना गर, म तिम्रो प्रार्थना स्वीकार गर्नेछु। जुन मानिसहरू मेरो उपासनाबाट घमण्डले अहंकार गर्दछन्, अति शीघ्र नरकमा तिरस्कृत भई प्रवेश गर्नेछन्। सुरत नम्बर 40 आयत नम्बर 61। अल्लाहले नै तिम्रो निम्ति रात बनायो ताकि यसमा विश्राम गर र दिनलाई प्रकाशमान बनायो। निसन्देह अल्लाह मानिसहरूको निम्ति बडो उदार अनुग्रहवाला छ, तर धेरै मानिसहरूले कृतज्ञता प्रकट गर्दैनन्। सुरत नम्बर 40 आयत नम्बर 62। यही अल्लाह तिमी सबैको पालनकर्ता हो, प्रत्येक कुराको स्रष्टा हो, उसबाहेक अरू कोही सत्य पूज्य प्रभु छैन। अनि तिमी कहाँ भौतारिरहेका छौ? सुरत नम्बर 40 आयत नम्बर 63। यस्तै प्रकारले तिमी मानिसहरू भौतारिरहेका थिए जसले अल्लाहका आयतहरूलाई नकार्दथे। सुरत नम्बर 40 आयत नम्बर 64। अल्लाह नै हो जसले धरतीहरूलाई तिम्रो निम्ति तिम्रो बासको ठाउँ र आकाशलाई छाना बनायो र तिमीलाई रूप दियो र रूखहरू पनि कति राम्रो बनायो र तिमीलाई पाक पवित्र कुराहरू खानको निम्ति दियो। यही अल्लाह तिम्रो पालनकर्ता हो, तसर्थ बडा बरकतवाला छ। अल्लाह सम्पूर्ण जगतको पालनकर्ता। सुरत नम्बर 40 आयत नम्बर 65। त्यो जीवत छ, उस बाहेक अरू कोही सत्य पूज्य प्रभु छैन। अतः तिमीले उसैको उपासना गर्दै उसैलाई पुकार। सम्पूर्ण विशेषता अल्लाहकै लागि छ, जो सम्पूर्ण जगतको पालनकर्ता हो। सुरत नम्बर 40 आयत नम्बर 66। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यिनीहरूसित तपाईँ भनिदिनुस् कि मलाई तिनीहरूको उपासनाबाट मनाही गरिएको छ जसलाई तिमीले अल्लाह बाहेक पुकार्दछौ, यस कारण कि मसँग मेरो पालनकर्ताको तर्फबाट प्रमाण पुगिसकेको छ। मलाई यो आदेश दिएको छ कि म सम्पूर्ण संसारको पालनकर्ता नजिक नतमस्तक भइहालौँ। सुरत नम्बर 40 आयत नम्बर 67। ऊ त्यही हो जसले तिमीलाई माटोबाट फेरि वीर्य नुत्फाबाट फेरि रक्तपिण्डबाट सृष्टि गर्यो अनि उसले तिमीलाई एउटा बच्चाको रूपमा निकाल्दछ अनि तिमीलाई बढाउँछ ताकि तिमी आफ्नो परिपक्वतालाई प्राप्त गर, फेरि वृद्धावस्थामा पुग। यद्यपि तिमीहरू मध्ये कोही यसभन्दा पहिला पनि मरिहाल्छन्। उसले तिमीलाई छोडिदिन्छ ताकि तिमी निर्धारित आयुसम्म पुग र यो यसकारण गर्दछ कि तिमीले बुझिहाल। सुरत नम्बर 40 आयत नम्बर 68। त्यही हो जसले जीवन र मृत्यु दिन्छ र जब उसले कुनै कामको निर्णय गर्दछ तब त्यसको निम्ति यति भनिदिन्छ कि भइहाल, तब त्यो भइहाल्छ। सुरत नम्बर 40 आयत नम्बर 69। के तिमीले उनीहरूलाई देख्यौ जसले अल्लाहको आयतमा विवाद गर्दछन्? यिनीहरू कहाँ भौतारिराखेका छन्? सुरत नम्बर 40 आयत नम्बर 70। जुन मानिसहरूले किताबलाई झुठा भने र त्यसलाई पनि जुन कि हामीले रसुलहरूलाई दिएर पठाएका थियौँ, त शीघ्र नै उनीहरूलाई वास्तविकता थाहा भइहाल्नेछ। सुरत नम्बर 40 आयत नम्बर 71। जबकि तोक पट्टा उनीहरूको घाँटीमा हुनेछ र जन्जिरहरूमा घिसारिनेछन्। सुरत नम्बर 40 आयत नम्बर 72। उम्लिराखेको पानीमा अनि नरकको आगोमा जलाइने छन्। सुरत नम्बर 40 आयत नम्बर 73। त्यसपछि उनीसित भनिनेछ कि उनीहरू कहाँ छन् जसलाई तिमीले साझेदार ठहराउँदथ्यौ? सुरत नम्बर 40 आयत नम्बर 74। अल्लाह बाहेक उनीहरूले भन्नेछन्, उनीहरू त हामीबाट बहकिहाले, बरु यसभन्दा अगाडि हामीले कसैलाई पुकार्दैनथ्यौँ। यसै प्रकार अल्लाहले इन्कार गर्नेहरूलाई मार्ग विचलित गर्दछ। सुरत नम्बर 40 आयत नम्बर 75। यो बदला हो यस कुराको जसको कारण तिमी धरतीमा नाहक खुसी थियौ र यस कारण कि तिमी घमण्ड गरिरहेका थियौ। सुरत नम्बर 40 आयत नम्बर 76। अब नरकका जहन्नमका ढोकाहरूमा प्रवेश गरिहाल, सधैँ उसैमा रहने छौ। घमण्ड गर्नेहरूको लागि कस्तो नराम्रो वासस्थान हो। सुरत नम्बर 40 आयत नम्बर 77। तसर्थ हे पैगम्बर, धेरै धैर्य गर्नुहोस्, अल्लाहको वचन एकदम सत्य छ। जुन कुराको हामीले उनीहरूलाई वचन दिइरहेका छौँ त्यसबाट यदि केही हामीले तपाईलाई देखाइहाल्यौँ वा तपाईलाई उठाइहाल्यौँ, हर अवस्थामा उनीहरूलाई फर्कनु त हामीतिरै छ। सुरत नम्बर 40 आयत नम्बर 78। हामीले तपाईँ भन्दा अगाडि पनि धेरै सन्देष्टाहरू पैगम्बरहरू पठायौँ। उनीहरू मध्ये त केहीका वृत्तान्त हामीले तपाईलाई वर्णन गरिदिएका छौँ र केही यस्ता छन् जसका वृत्तान्त त हामीले तपाईलाई वर्णन गरेका छैनौँ। र कुनै रसुलको पनि यो सामर्थ्य थिएन कि अल्लाहको आदेश बिना कुनै निशानी ल्याउँदथ्यो। अनि जब अल्लाहको आदेश आइपुग्नेछ त न्यायपूर्ण निर्णय गरिहालेनि छ। यहाँ झुटाहरू घाटामा परिहाल्ने छन्। सुरत नम्बर 40 आयत नम्बर 79। अल्लाह नै हो जसले तिम्रा निम्ति चौपायाहरू बनायो ताकि उनीहरू मध्ये केही माथि तिमीले सवारी गर र उनीहरू मध्ये केहीलाई तिमी खान्छौ पनि। सुरत नम्बर 40 आयत नम्बर 80। र उनीहरूमा तिम्रो निम्ति अरू पनि फाइदाहरू छन् र यसकारण पनि कि तिम्रा हृदयहरूमा लुकेको आवश्यकताहरू तिनीहरूमाथि सवारी गरेर हासिल गर, चढेर त्यहाँ पुगिहाल र उनीमाथि तथा ढुङ्गाहरूमा तिमी सवार हुन्छौ। सुरत नम्बर 40 आयत नम्बर 81। अल्लाहले तिमीलाई आफ्नो निशानीहरू देखाउँदै गएछ त तिमी अल्लाहका कुन कुन निशानीहरूलाई मान्ने छैनौ? सुरत नम्बर 40 आयत नम्बर 82। के यी मानिसहरूले धरतीमा भ्रमण गरेर आफूभन्दा पहिलाका मानिसहरूको परिणाम देखेनन्, जो यिनीहरूभन्दा धेरै सङ्ख्यामा र बढी शक्तिवान थिए र धरतीमा छोडिएको निशानीहरूको दृष्टिले पनि बढी थिए त जे जति उनीहरूले गर्दथे उनको काम लागेनन्। सुरत नम्बर 40 आयत नम्बर 83। यसर्थ जब उनीहरूको पैगम्बर उनीहरूको पासमा स्पष्ट निशानीहरू लिएर आए त उनीहरूले आफ्नो ज्ञानमाथि घमण्ड गर्न लागे र आखिर जुन कुराको उनीहरूले उपहास गरेका थिए त्यही कुराले आई घेर्यो। सुरत नम्बर 40 आयत नम्बर 84। अनि उनीहरूले हाम्रा यातना देख्ने बित्तिकै भन्न लागे, हामीले एक्लै अल्लाहमाथि इमान ल्यायौँ र तिनीहरूको इन्कार गर्यो जसलाई हामीले उसको साझेदार ठहराउँदथ्यौँ। सुरत नम्बर 40 आयत नम्बर 85। तर हाम्रो सजाय देखिसकेपछि उनीहरूको इमानले उनीहरूलाई कुनै पनि लाभ पुर्याउन सकेन। यही अल्लाहको रीति हो जुन उसका भक्तहरूमा पहिलेदेखि नै चलिआइरहेको छ र यस बेला इन्कार गर्नेहरू घाटामा परिहाले। हामीले सुरत नम्बर 40 पाना नम्बर 801 मा पुरा गर्यौँ। अब हामी सुरतु हामिम सजदा सुरत नम्बर 41 आयत नम्बर 802 बाट, पाना नम्बर 802 बाट हामी अब सुरत नम्बर 41 सुरु गर्दैछौँ।
सुरह हामीम सजदा मक्की हो। यसमा 54 आयतहरू र 6 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 40 आयत नम्बर 1 हा मिम। सुरत नम्बर 41 आयत नम्बर 2। यो अवतरण गरिएको हो बडो कृपालु अत्यन्त दयावानको तर्फबाट। सुरत नम्बर 41 आयत नम्बर 3। यस्तो किताब हो जसका आयतहरू स्पष्ट रूपले वर्णन भएका छन्, अर्थात् अरबी भाषामा कुरान हो, ती मानिसहरूका निम्ति जो जान्दछन्। सुरत नम्बर 41 आयत नम्बर 4। जसले खुसीको सन्देश सुनाउँदछ र सचेत पनि गर्दछ, तापनि उनीहरूमध्ये अधिकांश विमुख भए र उनीहरू सुन्दैनन्। सुरत नम्बर 41 आयत नम्बर 5। र उनीहरूले भन्न थाले कि जुन कुरातिर तिमीले हामीलाई आह्वान गर्दछौ त्यसका निम्ति त हाम्रा हृदयमा आवरणहरू छन् र हाम्रा कानहरूमा बोझ भारी छन्, अर्थात् बहिरापन, र हाम्रो र तिम्रो बीचमा आवरण छ। अतः तिमीले आफ्नो काम गर, हामीले आफ्नो काम गर्दछौँ। सुरत नम्बर 41 आयत नम्बर 6। भनिदिनुस्, म तिमी जस्तै एउटा मानिस हुँ। मतिर वही अवतरण गरिन्छ कि तिम्रो सबैको पूज्य प्रभु अल्लाह एउटै हो, तसर्थ तिमी सोझै उसैतिर प्रवृत्त हौ र उसैतिर पापको क्षमा याचना गर। र यी मुश्रिकहरूको लागि ठूलो विनाश छ। सुरत नम्बर 41 आयत नम्बर 7। जसले जकात दिँदैनन् र आखिरतबाट पनि इन्कार गर्दछन्। सुरत नम्बर 41 आयत नम्बर 8। बिना शङ्का जसले इमान ल्याए र राम्रा कर्म गरे उनीहरूको निम्ति यस्तो पुरस्कार छ जसको क्रम टुट्दैन। सुरत नम्बर 41 आयत नम्बर 9। भनिदिनुस् कि के तिमीले उसलाई नकारिराखेका छौ र उसको साझेदार ठहराउँछौ जसले धरतीलाई 2 दिनमा सृष्टि गर्यो, ऊ त सम्पूर्ण जगतको पालनकर्ता हो। सुरत नम्बर 41 आयत नम्बर 10। र उसले धरतीमा त्यसमाथि पहाड बनायो र धरतीमा बरकत खानेकुरा राख्यो र त्यसमा बस्नेहरूको लागि जीविकाको सामग्री निश्चित गर्यो। यो सबै 4 दिनमा सम्पन्न भयो। प्रसन्न गर्नेहरूको निम्ति समान रूपले। सुरत नम्बर 41 आयत नम्बर 11। अनि उसले आकाशतिर उच्च भयो, त्यो धुवाँ थियो, त उसले त्यससित र धरतीलाई आदेश दियो कि दुई आऊ, चाहे खुसीले चाहे नाखुसीले। त उनीहरूले भने कि हामी प्रसन्नतापूर्वक उपस्थित छौँ। सुरत नम्बर 41 आयत नम्बर 12। त्यसपश्चात 2 दिनमा 7वटा आकाशहरू बनायो र प्रत्येक आकाशमा त्यसको कामको आदेश पठायो र हामीले संसारिक आकाशलाई दीपहरूले ताराहरू सिँगार्यौँ तथा सुरक्षाको उद्देश्यले पनि। यो अत्यन्त प्रभुत्वशाली र सर्वज्ञले निर्धारित गरिएका उपाय हुन्। सुरत नम्बर 41 आयत नम्बर 13। अब पनि यदि उनीहरूले ध्यान दिँदैनन् भने भनिदिनुस् कि म तिमीलाई त्यस्तै प्रकारको चट्याङबाट आकाशे यातना डराउँछु जस्तो चट्याङ आद र समूद माथि आएको थियो। सुरत नम्बर 41 आयत नम्बर 14। जब उनीतिर अघि र पछिबाट सन्देष्टाहरू आए कि तिमीले अल्लाह बाहेक कसैको पूजा नगर, तब उनीहरूले भन्न थाले कि यदि हाम्रो पालनकर्ताले चाहेको भए फरिस्ताहरूलाई स्वर्गदूत अवतरित गर्दथ्यो। तसर्थ जुन कुरा तिमीलाई दिएर पठायो हामीले त्यसलाई मान्दैनौँ। सुरत नम्बर 41 आयत नम्बर 15। जो आद थिए उनीहरू व्यर्थमा धरतीमा घमण्ड गर्न थाले कि र भने हामीभन्दा बढी शक्तिमा को छ? के उनीहरूले यो देखेनन् कि अल्लाह जसले उनीहरूलाई सृष्टि गर्यो ऊ उनीहरूभन्दा शक्तिमा बहुत धेरै छ र उनीहरूले हाम्रा आयतहरूलाई नकारिराखे। सुरत नम्बर 41 आयत नम्बर 16। तब हामीले अशुभ दिनहरूमा उनीहरूमाथि शक्तिशाली हावा हुरी चलायौँ ताकि उनीहरूलाई सांसारिक जीवनमा अपमानपूर्ण यातनाको स्वाद चखाइदियौँ। आखिरतको यातना त यसभन्दा धेरै अपमान गर्नेवाला छ। त्यस दिन उनीहरूले सहायता पाउने छैनन्। सुरत नम्बर 41 आयत नम्बर 17। अब समूद थिए कि उनीहरूलाई पनि हामीले सोझो मार्ग देखाएका थियौँ, तर उनीहरूले मार्गदर्शनको सट्टा अन्धा रहनु नै रुचाए। परिणामस्वरूप उनीहरूले गरेका कामको बदलामा अपमानजनक यातनाको वज्रपातले उनीहरूलाई आइसमात्यो। सुरत नम्बर 41 आयत नम्बर 18। तर जसले ईमान ल्याए र संयम गरे उनीहरूलाई हामीले बचाइहाल्यौँ। सुरत नम्बर 41 आयत नम्बर 19। र जुन दिन अल्लाहका शत्रुहरूलाई नर्कतिर लगिनेछ र उनीहरूलाई एकीकृत गरिहालिनेछ। सुरत नम्बर 41 आयत नम्बर 20। यहाँसम्म कि जब एकदम नरकको नजिक पुग्नेछन् तब उनीहरूका कान र उनीहरूका आँखा र उनीहरूका छालाहरू उनीहरूका विरुद्ध ती कुराका साक्षी हुनेछन् जुन उनीहरूले गरिरहेका थिए। सुरत नम्बर 41 आयत नम्बर 21। उनीहरूले आफ्ना छालाहरू अङ्गसित भन्नेछन् कि तिमीले हाम्रो विरोधमा गवाही दिन किन दियौ त? तिनीहरूले जवाफ दिनेछन् कि जुन अल्लाहले प्रत्येक कुरालाई वाक्य शक्ति प्रदान गरेको छ उसैले हामीलाई पनि बोल्ने शक्ति प्रदान गरेको छ र उसैले तिमीलाई पहिलो पटक सृष्टि गरेको थियो र उसैतर्फ तिमीलाई फर्किजानु पर्नेछ। सुरत नम्बर 41, आयत नम्बर 22। र तिमीले यस भयले आफ्ना नराम्रो कामहरू लुकाउँदथ्यौ कि तिम्रा कान र छालाहरू तिम्रा विरुद्ध गवाही दिनेछन्, बरु तिमीले यो भन्न थाल्यौ कि अल्लाहलाई तिम्रा धेरै जसो क्रियाकलापबारे थाहा छैन। सुरत नम्बर 41, आयत नम्बर 23। र यसै अनुमानले जुन तिमीले आफ्नो पालनकर्ताको बारेमा गर्दथ्यौ तिमीलाई नष्ट गरिदियो र अनन्त तिमी घाटामा पर्नेहरू मध्येका भइहाल्यौ। सुरत नम्बर 41, आयत नम्बर 24। जब यदि यिनीहरूले सन्तोष गर्दछन् तैपनि उनीहरूको बास नर्क नै छ र यदि प्रायश्चित गर्नेछन् भने पनि उनको प्रायश्चित स्वीकार गरिने छैन। सुरत नम्बर 41, आयत नम्बर 25। र हामीले शैतानहरूलाई उनीहरूका सहभागी नियुक्त गरिदिएका थियौँ अनि उनीहरूले उनीहरूको अगाडि र उनीहरूको पछाडि जे जति थियो त्यसलाई आकर्षक बनाइदिएका थिए। अन्ततः उनीहरूमाथि पनि उनीहरूभन्दा पहिला जिन र मनुष्यहरूका ती समूहका साथ भए जस्तै अल्लाहको वचन सत्य प्रमाणित भयो। निश्चय नै उनीहरू घाटा बेहोर्नेवाला भए। सुरत नम्बर 41, आयत नम्बर 26। र काफिरहरूले भने कि यस कुरानलाई सुन्दै नसुन्नु र यो पढिने समय होइन, यो पढिने समय होहल्ला गरिहाल, सायद त्यसबाट तिमी प्रभावी रहौ। सुरत नम्बर 41, आयत नम्बर 27। तसर्थ निश्चित रूपले हामीले पनि काफिरहरूलाई ठूलो यातनाको स्वाद चखाउनेछौँ र तिनीहरूका नराम्रा कर्मको उनीहरूलाई अवश्य सजाय दिनेछौँ। सुरत नम्बर 41, आयत नम्बर 18। अल्लाहका शत्रुहरूको लागि सजाय यही नरकको आगो हो, जसमा उनीहरूको निम्ति सधैँको घर छ। यो हाम्रा आयतहरू इन्कार गर्नेको बदला हो। सुरत नम्बर 41, आयत नम्बर 29। र काफिरहरूले भन्नेछन्, हे हाम्रा पालनकर्ता, हामीलाई ती जिन र मानिसहरूलाई देखाऊ जसले हामीलाई मार्ग विचलित गरेका थिए, ताकि हामीले उनीहरूलाई आफ्ना खुट्टामुनि हालौँ, ताकि उनीहरू नरकमा बस्न सबभन्दा तल घोर यातनामा रहून्। सुरत नम्बर 41, आयत नम्बर 30। वास्तवमा जुन मानिसहरूले भने कि हाम्रो पालनकर्ता अल्लाह हो अनि उनीहरू त्यसमा डट रहे त उनीहरूका निम्ति फरिस्ताहरू यो भन्दै अवतरित हुन्छन् कि तिमी निराश र शोकाकुल नहौ, अपितु त्यस स्वर्गको शुभ सूचना सुनिहाल जसको तिमीलाई वाचा दिएको छ। सुरत नम्बर 41, आयत नम्बर 31। हामी सांसारिक जीवनमा पनि तिम्रा मित्र थियौँ र आखिरतमा पनि तिम्रा साथमा रहनेछौँ।
त्यहाँ जुन कुराको तिमीले इच्छा गर्नेछौ र जुन कुरा माग्नेछौ तिम्रो लागि उपस्थित हुनेछ। सुरत नम्बर 41 आयत नम्बर 32। त्यो क्षमाशील र दयावान अल्लाहको तर्फबाट तिम्रो लागि आतिथ्यको रूपमा हुनेछ। सुरत नम्बर 41 आयत नम्बर 33। र यसभन्दा राम्रा कुरावाला को हुन सक्छ जसले अल्लाहतिर डाक्छ र असल कर्म गर्दछ र भन्दछ कि निसन्देह म मुस्लिम हुँ। सुरत नम्बर 41 आयत नम्बर 34। पाप र पुण्य, नेकी र बढी समान हुन सक्दैन। खराबीलाई भलाइबाट हटाऊ, फेरि तिमीले देख्नेछौ कि जसका साथ तिम्रो शत्रुता थियो त्यो घनिष्ठ मित्र भइहाल्नेछ। सुरत नम्बर 41 आयत नम्बर 35। र यी कुरा उनीहरूलाई मात्र प्राप्त हुन्छ जो धैर्य गर्नेवाला छन् र उनीहरूलाई मात्र प्राप्त हुन्छ जो बडो भाग्यमानी छन्। सुरत नम्बर 41 आयत नम्बर 36। र जब तिमीलाई शैतानको तर्फबाट कुनै नराम्रो विचार आउँछ तब अल्लाहको शरण माग्ने गर, निसन्देह ऊ धेरै सुन्ने र जान्नेवाला छ। सुरत नम्बर 41 आयत नम्बर 37। र रात र दिन, सूर्य र चन्द्रमा उसको निशानीहरू मध्येका हुन्। तिमीहरूले न सूर्यको पूजा गर न त चन्द्रमाको, बरु अल्लाहलाई नै ढोग जसले यी कुराहरूलाई सृष्टि गरेको छ, यदि तिमी उसैको उपासना गर्नेवाला हौ। सुरत नम्बर 41 आयत नम्बर 38। यदि तैपनि यिनीहरूले घमण्ड गर्दछन् त जो फरिस्ताहरू तिम्रो पालनकर्ताको पासमा छन् उनीहरूले त रात र दिन उसको गुणगान गरिराखेकै छन् र उनीहरूलाई कहिले दिक्क लाग्दैन। सुरत नम्बर 41 आयत नम्बर 39। र यो कुरा पनि उसका निशानीहरू मध्ये हो कि तिमीले देख्छौ कि धरती थिचिएको छ अनि जब हामी त्यसमा पानी बर्साउँछौँ तब त्यो हराभरा भएर उठ्न थाल्छ। निश्चय नै जसले उसलाई जीवित गर्यो मुर्दाहरूलाई जीवित गर्नेवाला छ। निसन्देह उसलाई हरेक कुराहरूमाथि सामर्थ्य प्राप्त छ। सुरत नम्बर 41 आयत नम्बर 40। निसन्देह जुन मानिसहरूले हाम्रा आयतहरूका बारेमा छलकपटको नीति अपनाउँछन् उनीहरू हामीबाट लुकेका छैनन्। तसर्थ भन त के त्यो व्यक्ति राम्रो छ जुन आगोमा हालिने छ वा त्यो जो कयामतको दिन निश्चित भएर आउने छ। तिमी जे चाहन्छौ गर्दै जाऊ, जे जति तिमीले गरिरहेका छौ उसले सबै देखिराखेकै छ। सुरत नम्बर 41 आयत नम्बर 41। जुन मानिसहरूले आफू कहाँ कुरान पुगिसकेपछि पनि यसलाई नकारे त्यो पनि हामीबाट लुकेको छैन। यो एउटा महत्वशाली किताब हो। सुरत नम्बर 41 आयत नम्बर 42। जसको नजिकसम्म असत्य पुग्नै सक्दैन, उसको अगाडिबाट आउन सक्छ र न उसको पछाडिबाट। यो अवतरण हो उसको तर्फबाट जो अत्यन्त तत्त्वदर्शी र प्रशंसाको योग्य छ। सुरत नम्बर 41 आयत नम्बर 43। तपाईलाई त्यही मात्र भनिँदैछ जुन ती रसुलहरूलाई भनिसकिएको छ जो तपाईभन्दा अगाडि गुज्रिसकेका छन्। निसन्देह तपाईको प्रभु बडो क्षमाशील छ र दुखद सजाय दिनेवाला पनि छ। सुरत नम्बर 41 आयत नम्बर 44। र यदि हामीले यस कुरानलाई गैर अरबी भाषामा अवतरित गरेको भए त उनीहरूले भन्नेथे कि उसका आयतहरू हाम्रो भाषामा स्पष्ट रूपले किन वर्णन गरिएन? यो अनौठो कुरा हो कि गैर अरबी किताब छ र रसुल सन्देष्टा अरबी। तपाईँ भनिदिनुस् कि यो त ती मानिसहरूको निम्ति जसले ईमान ल्याए मार्गदर्शन र आरोग्य छ। तर जसले ईमान ल्याएका छैनन् उनका कानहरूमा बहिरोपन र बोझ छ, सुन्दैनन् र त्यो कुरान उनीहरूका निम्ति अन्धोपन प्रमाणित भइरहेको छ। उनीहरू यस्ता छन् जसलाई मानौ कुनै टाढा ठाउँबाट पुकारिँदैछ। सुरत नम्बर 41 आयत नम्बर 45। हामीले मुसा अलैहिस्सलामलाई किताब दियौँ अनि त्यसमा पनि विवाद गरियो। यदि तपाईको प्रभुको तर्फबाट अघिदेखि नै निश्चित भइसकेको कुरा नभएको भए उनीहरूको बीचमा अघि नै फैसला गरिहालिन्थ्यो। यिनीहरू त यस कुरान बारे बेचिनीवाला सन्देहमा अल्झिरहेका छन्। सुरत नम्बर 41 आयत नम्बर 46। जसले असल कर्म गर्नेछ उसले आफ्नो फाइदाका लागि र जसले नराम्रो काम गर्नेछ त त्यसको हानि पनि उसैलाई हुनेछ। तपाईको पालनकर्ताले भक्तहरूमाथि अत्याचार गर्दैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जुन पनि देशबाट हजुरहरूले हेरिदिनु भएको छ, यो भिडियो हेर्नु भएको छ, अल्लाह तालाले तपाईहरूलाई कुनै दुख बिमार लागेको छ भने सिफा गरोस्। अनि हजुरहरूलाई यो भिडियो हेरिदिनु भयो, खुसी लागिरहेछ। अझै अगाडि कुनै शब्दहरूमा कुनै पढ्नमा कुनै मिस्टेकहरू भएमा आशा गर्छु हजुरहरूले माफ गरिदिनु हुनेछ भन्दै सबैजनालाई धन्यवाद दिँदै यो भिडियोमा आज हामीले पाना नम्बर 778 देखि लिएर 810 नम्बर पानासम्म हामीले सुरत नम्बर भिडियो नम्बर 24 लाई पुरा गरेका छौँ, जसमा हामीले तीनटा सुरतहरू पढ्यौँ र यसमा आयतहरू 175वटा आयतहरू पढ्यौँ यो भिडियोमा। र योभन्दा अगाडि तपाईँहरूले सुरत नम्बर 41 को 46 सम्म हामीले यो भिडियोमा पढ्यौँ। 47बाट चाहिँ हजुरहरूले भिडियो नम्बर 25 हेर्नुपर्ने हुनेछ, जुन हजुरहरूले यो च्यानलमै पाउनुहुन्छ र हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु भयो भने धेरै आभारी हुनेछु भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग खुसीको साथमा मेरो लागि पनि अल्लाह तालासँग दुआ गर्नुहोला, हजुरहरूलाई पनि सन्चो सुबिस्ता होस् भन्दै म दुआ गर्नेछु भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।